क्रिस्चियन जगतमा सबैजना सेवकाई भनेर पुलपिटहरू खोजिरहेका छन्। मण्डलीमा जब प्रार्थना गर्छौँ, प्रार्थनाको सेवा, वचनको सेवा, यो सेवाहरू गर्दाखेरि कति अवस्थामा गाह्रो भयो, कठिन भयो, म सक्दिनँ, मलाई रुपियाँ पैसाले चेप्यो, मेरो पारिवारिक अवस्थाले मलाई चेप्यो, म प्रभुको सेवा गर्न सक्दिनँ भनेर धेरैजना चाहिँ पछि हटेको मैले भेटाएँ। विशेष गरी मैले यो कुरालाई कसरी जोड दिन चाहेँ भनेदेखि, जब हामी बाइबलमा हेर्छौँ भनेदेखि पुरानो त्यो करारमा जब परमेश्वरको सेवकहरूले गरेका सेवकाईलाई हामी निहाल्दैछौँ भनेदेखि अहिलेको यो सन्दर्भमा सेवकले म सक्दिनँ, मलाई गाह्रो भयो भन्छ, एकदमै यो बहाना जस्तै लाग्छ मलाई। तपाईँ एकचोटि विचार गर्नुहोस्, नोआलाई परमेश्वरले के भन्नुभयो? जल प्रलय म ल्याउँदैछु, तिमीले जहाज बनाउनु पर्छ। यानि कि सारा जमिन चाहिँ सुक्खा थियो। त्यो जहाज बनाउने कुरा एउटा सानो डुङ्गा बनाएर दुई चारजना चढेर हिँड्ने खालको जहाज थिएन, त्यसको निश्चित आकार थियो। यति 100 मिटर चाहिँ तिमीले बनाउनु पर्छ र तिमीले जहाँ पायो त्यहीँबाट फेरि ढोका निकाल्न पाउँदैन, फेरि जुन पायो त्यही काठ तिमीले युज गर्न पाउँदैन। यही काठ चाहिँ तिमीले युज गर्नुपर्छ, यहीँबाट ढोका यत्रो हुनुपर्छ, माथिबाट यस्तो हुनुपर्छ, भित्र बाहिर काठलाई यसरी हाल्नुपर्छ। सबै परमेश्वरको थियो त्यो कठिन परिस्थितिमा। जबकि अहिलेको टेक्नोलोजीको जमानामा काठ काट्ने विभिन्न मेसिनहरू छ, उठाउने विभिन्न क्रेनहरू छ। यी सबै कुरा हुँदाखेरि त मान्छेलाई ओहो कस्तो कठिनै हुन्छ। तर त्यो समयमा तपाईँले विचार गर्नुहोस् त, जब नोआसँग काठ काट्नको लागि त्यो मेसिन थिएन है, अनि त्यसपछि त्यो काठहरू हामी सानोतिनो काठ पनि होइन, सबै पृथ्वीमा भएका हरेक पन्छी पशु पन्छीको एक एक जोडी अटाउन सक्ने, त्यसको लोडलाई धान्न सक्ने काठलाई चाहिँ नोआले कसरी उठायो होला? के यो सेवाकाई साँच्चीकै कठिन थिएन र? आज त्यो कुरालाई हेर्नुहोस्, प्रभुको सेवा कसरी गरिरहेका छौँ? आज तपाईँ कुन ठाउँबाट प्रभुको सेवा गर्दै हुनुहुन्छ? तपाईँसँग सेवकाईमा हिँड्नको लागि बाइक होला, तपाईँसँग सेवकाईमा जानको लागि कार होला, तर ती पुर्खाहरूले त यति प्रभुको लागि यतिसम्म गरे। तर अहिलेको जमानामा हामीसँग बाइक छ, कार छ, अनि विभिन्न ठाउँमा जानको लागि सेवा सुविधाहरू छ, र पनि हामी सक्दैनौँ भनेर हारेस खाइरहेका हुन्छौँ। एकचोटि ती पात्रहरूलाई हामी हेरौँ कि हामीले प्रभुको सेवा चाहिँ कसरी गरिरहेका छौँ। नोआको जब जहाज बनाउने प्रक्रियालाई हेर्दाखेरि साँच्चीकै सेवकाई त्यो हो जसले पुरा त्यहाँनिर अनि परिश्रम लगाए। दिनदिनै उसले काठहरू ठोक्नु पर्थ्यो, काट्नु पर्थ्यो, बोक्नु पर्थ्यो, घिसार्नु पर्थ्यो प्रभुको सेवाको लागि। अनि सेवकको लागि परिवार चल्न सक्छ, सेवकको लागि हाम्रो परिवार चलेन, हाम्रो आर्थिक इन्कमहरू कमजोर भयो भनेर कतिजनाले सेवकाईहरू छोडिरहेका अवस्था छ। तर अब्राहमलाई हेरौँ, जब परमेश्वरले तिमीलाई अनि देखाउनु भएको ठाउँमा जब अब्राहमलाई जाऊ भन्ने बित्तिकै अब्राहम निस्केर हिँडेको छ। उसलाई थाहा छैन अगाडि कुन सहरमा पुग्छ, उसलाई थाहा छैन के खानुपर्ने हो, उसलाई थाहा छैन कुन सहर प्रभुले दिनुहुन्छ। तर परमेश्वरले जुन कुरा अब्राहमलाई भन्नुभयो, क्वेसन नगरिकन फटाफट हिँड्न थाल्यो। सेवकाई कठिनै आउँछ। आज तपाईँलाई मण्डलीमा अनि मासिक इन्कमहरू तपाईँको होला, थोरै धेरै होला, तर त्यो समय त परमेश्वरको सेवकहरूलाई त्यो प्रकारको इन्कमहरू हामी देख्दैनौँ। त्यसकारण सेवाकाईलाई कहिले पनि पछाडि नराख्नुहोस्। बाइबलले हामीलाई के सिकाउँछ? परमप्रभुको भय नै ज्ञान धनको बुद्धिको सुरुवात हो। जब हामी सेवामा लाग्छौँ, यी सबै कुराहरू चाहिँ थपिनेछ। सबैभन्दा पहिला परमेश्वरको राज्यको खोजी गर, यी सबै थोक तिमीहरूको लागि थपिनेछ भनेर बाइबलले हामीलाई सिकाउँछ। तर हामी परमेश्वरको राज्यलाई खोजी होइन, पहिला सबै कुरा चाहिँ हामी खोजी गर्छौँ, त्यसपछि हामी प्रभुको राज्यको लागि आउन थाल्छौँ। अनि हाम्रो कुराहरू मिल्दैन। परमेश्वरले गर्नुभएका ती शक्तिशाली कार्यहरू हामी खोज्छौँ, तर हाम्रो व्यवहारले त्यो कुरा शक्तिशाली कुराहरू चाहिँ हाम्रो व्यवहारसँग मेल खाँदैन। आज मानिसलाई चङ्गाइ चाहिएको छ, आज मानिसलाई छुटकारा चाहिएको छ। याकूब 4:7 परमेश्वरको वचनले के भन्छ? दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट निस्केर भाग्नेछ। मानिसलाई चाहिएको छ यो। त्योभन्दा अगाडि चाहिँ याकूब 4:7 चाहिँ आफैलाई परमेश्वरको अधीनमा राख भनेर जुन वचनले भन्दछ, जब व्यक्ति आफैलाई परमेश्वरको अधीनमा हामी राख्न चाहँदैनौँ, हामी सक्दैनौँ। हामीलाई चाहिएको चाहिँ के हो त? विजय हो। शैतानको हामी विरोध गर्न खोज्छौँ, तर आफै चाहिँ प्रभुको अधीनमा छैनौँ भने कसरी त्यो दुष्ट हामीबाट निस्केर भाग्छ? सेवाकाईको दौरानमा म फलानु ठाउँमा सेवा गर्छु, इन्कम कति हुन्छ होइन, त्यो कुराहरूलाई छोडेर नयाँ करारमा मत्तीको पुस्तकमा भनेको छ, सर्वप्रथम परमेश्वरको राज्यको खोजी गर, सबै कुरा तिमीहरूको लागि थपिनेछ भन्ने कुरालाई जब खोज्छौँ नि, त्यहाँबाट साँचो सेवाहरू छ, त्यहाँबाट साँचो आशिषको ढोकाहरू मूलहरू खोलिन्छ। हामीमा परमेश्वरले गर्नुभएका सबै कुराहरू छ। परमेश्वरले हामीलाई आशिष दिएको कुराहरू हामी बाइबलमा भेटाउँछौँ। त्यहाँनिर व्यवस्थाको पुस्तकमा हामी हेर्छौँ भनेदेखि यदि तिमीहरूले यो यो आज्ञाहरू पालन गर्यो भनेदेखि यो यो आशिषहरू चाहिँ तिमीहरूको जीवनमा हुनेछ भनेर त्यहाँनिर इजरायलीहरूलाई परमेश्वरले त्यो व्यवस्थाको पुस्तकमा परमेश्वरले भन्नुभएको छ मोशाद्वारा। आज यो समय पनि बाइबलले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, भनिएको छ, यदि हामी परमेश्वरमा आज्ञाकारिता छौँ भनेदेखि, यदि हामी परमेश्वरको सेवामा पहिलो प्राथमिकता दिन्छौँ भनेदेखि हामीमा आशिष आउँछ। हामी हेर्छौँ बाइबलमा पुरानो करारमा अथवा नयाँ करारमा जति पनि परमेश्वरको भक्तजनहरू थियो, परमेश्वरको सेवकहरू थियो, उनीहरू चाहिँ धेरै नै धनी थिए। कालेबलाई हेर्नुहोस्, अब्राहमलाई हेर्नुहोस्, नोआलाई त्यहाँनिर हेर्नुहोस्, प्रभुको सेवा आफ्नो परिवारबाट सारा संसार त्यहाँनिर बनाएको कुराहरू छ। यसकारण यो समय तपाईँले संसारिक कुरालाई होइन, परमेश्वरको सेवामा तपाईँले आफ्नो अनि आशिष